अब तपाईँ सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम दिगो राम्रो।
नमस्कार, रेडियो कार्यक्रम दिगो राम्रोमा तपाईलाई स्वागत छ। म सोभिता रिसाल। कार्यक्रम दिगो राम्रोको यो 36औं अङ्क हो। हरेक साता यही समयमा हामी प्राकृतिक स्रोत व्यवस्थापन र हरित आर्थिक वृद्धिसँग सम्बन्धित विभिन्न विषयहरूमा कुराकानी गर्छौं। आजको दिगो राम्रो कार्यक्रममा हामी प्राकृतिक स्रोत व्यवस्थापनसँग सम्बन्धित कानून, प्रतिनिधि सभा विघटन भएपछि रोकिएका विधेयकहरू र त्यसले संघीय संरचनामा पार्न सक्ने असरका बारेमा कुराकानी गर्छौं। साथै प्रदेश सरकारले बनाइरहेका कानून र साझा अधिकारका विषयमा देखिएका चुनौतीहरूको पनि चर्चा गर्नेछौं। प्राकृतिक स्रोत व्यवस्थापनबारे संविधानले संघ र प्रदेशलाई दिएको साझा अधिकारको विषय र कानून अभावले गर्दा ती अधिकार कार्यान्वयनमा देखिएको चुनौतीको बारेमा पनि चर्चा गर्नेछौं। साथमा हरित आर्थिक अभियान अन्तर्गत भइरहेका राम्रा कामहरू पनि प्रस्तुत गर्नेछौं। नेपाल प्राकृतिक विविधताले भरिपूर्ण देश हो। यहाँ नदी, नाला, हिमाल, जंगल, भूमि र खानीका स्रोतहरू छन्, जसले देशको विकासका लागि ठूलो सम्भावना बोकेका छन्। तर तिनको उपयोग र व्यवस्थापनमा अझै पनि ठोस कानुनी आधार र नीतिको स्पष्टता छैन। कतै स्रोत दोहन भइरहेको छ, कतै उपयोग हुन सकेको छैन। यही सन्दर्भमा पछिल्ला वर्ष यता सरकारले प्राकृतिक स्रोत व्यवस्थापनसँग सम्बन्धित विभिन्न विधेयकहरू तयार पार्दै आएको छ, जस्तै विद्युत ऐन, जलस्रोत ऐन, निर्माण सामग्री व्यवस्थापन ऐन र भूमि सम्बन्धी संशोधन विधेयक। यो सबै विधेयकहरूले स्रोतहरूको दिगो उपयोग, पारदर्शी व्यवस्थापन र स्थानीय तहको भूमिकालाई स्पष्ट पार्ने प्रयास गर्छन्। संविधानले संघ, प्रदेश र स्थानीय तहबीच अधिकार बाँडफाँड गरेको छ। अनुसूची 5 अनुसार राष्ट्रिय निकुञ्ज, अन्तर्देशीय नदी, जलस्रोत नीति र वातावरण व्यवस्थापन जस्ता विषय संघीय सरकारको अधिकारभित्र पर्दछ। त्यस्तै अनुसूची 7 मा भने साझा अधिकार सूचीमा पर्ने विषयहरू छन्, जस्तै प्रदेश सीमा नदी, वातावरण संरक्षण, जैविक विविधता, उद्योग तथा खनिज, खानेपानी, जंगल, भूमि नीति र जल उपयोग क्षेत्र। यी साझा अधिकार प्रयोग गर्नको लागि संघीय कानून आवश्यक पर्छ। तर पछिल्ला वर्षमा संघीय संसदमा दर्ता भएका केही महत्वपूर्ण विधेयकहरू ऐन बन्न सकेनन्। हाल नेपालमा अझै पनि जलस्रोत ऐन 2049, विद्युत ऐन 2049 नै कार्यान्वयनमा छन्। यी ऐनहरू संघीयता अघिका हुन्, जसले नयाँ संरचनाको आवश्यकता सम्बोधन गर्न सकेका छैनन्। यसबीच प्रदेशहरूले आफ्नो अधिकार क्षेत्रभित्र कानून बनाउन थालेका छन्। उदाहरणका लागि कोशी प्रदेशले खानेपानी तथा सरसफाई विधेयक 2081 पास गरी खानेपानीलाई नागरिकको अधिकारको रूपमा परिभाषित गरेको छ। तर साझा अधिकार सूचीमा पर्ने विषयमा संघीय कानून नहुँदा प्रदेश सरकारहरू पनि रोकिएका छन्। विघटित प्रतिनिधि सभाले आफ्नो कार्यकालमा 34वटा कानूनहरू बनायो, तर विधायकी प्रक्रियामा रहेका 30 विधेयक भने निष्क्रिय भए। ती विधेयक मध्ये पनि प्राकृतिक स्रोत व्यवस्थापन सम्बन्धी विधेयकहरू विद्युत विधेयक 2080, जलस्रोत विधेयक 2081, निर्माणमुखी सामग्री व्यवस्थापन तथा नियमन विधेयक 2080 र भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2082 अलपत्र परे। यी विधेयकमा के कस्ता व्यवस्था गरिएका थिए? अब यी विधेयक नआउँदा प्राकृतिक स्रोत व्यवस्थापनमा कस्तो प्रभाव पर्ला? सहकर्मी रघुनाथ बजगाईको यो रिपोर्टबाट सुनौ।
ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले 2080 भदौमा विद्युत विधेयक 2080 संसदमा दर्ता गरेको थियो। यो विधेयक 2077 सालमा पनि संसदमा पुगेको थियो, तर 2079 भदौमा राष्ट्रिय सभाबाट फिर्ता लिइयो। पछिल्लो पटक 2080मा छलफलको लागि संसदमा पुगेको यो विधेयकले प्राकृतिक स्रोत साधनको संरक्षण, सम्वर्धन र उपयोग सम्बन्धी नीति कार्यान्वयनको लागि कानुनी तथा संस्थागत व्यवस्था गर्ने, संघीय इकाइहरूबीच विद्युत आयोजनाको विकास तथा सञ्चालन गर्ने अधिकार, दायित्व तथा जिम्मेवारी बाँडफाँडको लागि कानुनी व्यवस्था गर्ने उद्देश्य राखेको थियो। स्वच्छ, नियमित, भरपर्दो, गुणस्तरीय, सुरक्षित तथा सर्वसुलभ विद्युत आपूर्तिको व्यवस्था मिलाउन सबै नेपालीमा विद्युतको पहुँच पुर्याउने लक्ष्य विधेयकको थियो। विधेयकमा प्रतिस्पर्धाको आधारमा विद्युत उत्पादन आयोजनाको विकास र सञ्चालन गर्ने कानुनी व्यवस्था तथा संरचना तयार गर्ने विषय उल्लेख थियो।
यस्तै विद्युत उत्पादन, प्रसारण, वितरणको लागि अनुमति पत्र सम्बन्धी व्यवस्थामा सुधार र परिमार्जन गर्न, आन्तरिक तथा अन्तर्देशीय विद्युत व्यापारको लागि अत्यावश्यक कानुनी व्यवस्था गर्न अनि विद्युत व्यापारलाई प्रवर्धन गर्नमा सहजता थपिने सरकारको विश्वास थियो। तर पटक पटक विधेयक बन्ने र पारित नहुने हुँदा यसले दीर्घकालीन असर पर्न जाने यसै क्षेत्रका जानकार रत्न संसार श्रेष्ठको भनाइ छ।
यो सन् 2008मा पनि विद्युत विधेयक ल्याएको थियो, यिनीहरूले चुहाए। त्यति बेला 142वटा संशोधन प्रस्ताव दर्ता भएका थिए। अनि सन् 2020मा अर्को विधेयक ल्यायो, त्यो पनि त्यस्तै थियो। जुन तपाईँ विधेयक चर्चा गर्यो त्यो सन् 2023को। पटक पटक विद्युत विधेयक बनाउँदाखेरि गल्ती गरेको गरेकै छ के।
यो विधेयक समयमा नै पारित भएको भए विद्युत आयोजना इजाजत पत्र अनुमति सहितका धेरै समस्या समाधान हुने विश्वास गरिएको थियो। यस्तै ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयबाटै संसदमा पुगेको जलस्रोत विधेयक 2081 पनि ऐनमा रूपान्तरण हुन पाएन। विधेयकमा पानीको स्रोतमा कुन तहको सरकारको कति अधिकार र जिम्मेवारी हुने भन्ने बारेमा खुलाइएको थियो, जसले गर्दा नेपालमा रहेको पानीको स्रोतको उपयोगबारे स्पष्ट खाका बनाएर अगाडि बढ्न सरकारलाई सजिलो हुन्थ्यो। सतह तथा भूमिगत जलस्रोतको उपयोगिता, विकास तथा संरक्षण, जलस्रोतको गुणस्तर नियन्त्रण तथा प्रदूषण नियमनलाई प्रभावकारी बनाउने विषय पनि विधेयकमा समावेश छ। यसले जलस्रोतको एकल उद्देश्य उपयोगबाट प्राप्त हुने सीमित लाभलाई बहुउद्देश्यीय उपयोग मार्फत अभिवृद्धि गर्न सहज हुने भनिएको थियो। नदीजन्य निर्माण सामग्रीको उत्खननलाई नियमन तथा नियन्त्रण गर्ने तथा जलस्रोतको उपयोगलाई दिगो, प्रभावकारी र व्यवस्थित बनाउने विषय अहिले अत्यावश्यक छ। यसै क्षेत्रका जानकार रत्न संसार श्रेष्ठ जलस्रोत र विद्युत दुवै विधेयकलाई एकै ठाउँमा राखेर ऐन बनाउनु पर्नेमा छुट्टा छुट्टै बनाइएको र त्यसमा पनि आलटाल गरिरहेको बताउनुहुन्छ।
जलस्रोत जल र विद्युत ऐन भनेर दुईटा नराखेर एउटै समग्रमा बनाएर अहिले पनि जलस्रोत ऐन छ। जलस्रोत ऐनले तपाईँको पिउने पानी पहिलो प्राथमिकता, सिँचाइलाई दोस्रो प्राथमिकता राखेको छ, विद्युतलाई चौथो प्राथमिकतामा राखेको छ। तर एकपटक लाइसेन्स दिइसकेपछि सिँचाइको लागि पानी मान्छेहरूले पाउँदैनन्। एउटा विद्युत उत्पादन गर्नु पर्नुपर्छ, उसलाई घाटा हुन्छ, उस बिजुली उत्पादन कम हुन्छ भनेर। त्यसैले मेरो दृष्टिकोणमा यो जलस्रोत ऐन र जलविद्युत ऐन भनेर विद्युत ऐन छुट्टै नबनाएर एउटै समष्टि रूपमा बनाएर त्यसमा पानीको बहुआयामिक हुन्छ उपयोग, पिउनदेखि लिएर सिँचाइसम्म र जल यातायातसम्म, पर्यटन, जल पर्यटनसम्म। जलस्रोत ऐनले चाहिँ प्राथमिकतामा सिँचाइलाई पहिलो दोस्रो राख्ने, तर विद्युत ऐन अनुसार लाइसेन्स दिइसकेपछि सिँचाइ गर्ने किसान चाहिँ मारा पर्ने अवस्था छ।
भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय मार्फत संसदमा पुगेको भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2082मा भूमिहीन नागरिकले भूमि पाउने विषय समावेश थियो। विधेयकमा घर जग्गा व्यवसाय गरिरहेकाले व्यवस्थित तरिकाले व्यवसाय गर्ने वातावरणका विषयदेखि जमिनको व्यवस्थापनको सहजताको कुरासम्म थियो। यस्तै गरी सरकारले निर्माणमुखी सामग्री व्यवस्थापन तथा नियमन विधेयक 2080 ल्याएको थियो। विकास र वातावरणबीच सन्तुलन कायम गर्दै भौतिक संरचना निर्माणमा अत्यावश्यक वस्तुको रूपमा रहेको निर्माण सामग्रीको उत्खनन, प्रशोधन वा बिक्रीको दिगोपन र सहज आपूर्तिको व्यवस्थापन तथा नियमन गर्न यो विधेयक ल्याइएको थियो। विधेयकमा निर्माणमुखी खनिज क्षेत्रको पहिचान, संरक्षण र उत्खनन प्रक्रिया व्यवस्थित बनाउने उल्लेख छ। साथै नदीजन्य निर्माण सामग्रीको संरक्षण, संकलन, उत्पादन र बिक्रीमा व्यवस्थीकरण गर्ने, निर्माण सामग्री उत्खननमा वातावरण मैत्री प्रविधिको प्रयोगमा कडाई गरिने लगायतका विषय समावेश थिए। विधेयकमा रोयल्टी तथा राजस्व संकलन र बाँडफाँडमा सहजता ल्याइने विषय उल्लेख थियो। तर प्राकृतिक स्रोत व्यवस्थापनसँग सम्बन्धित यी विधेयक मात्र होइनन्। सूचना प्रविधि तथा साइबर सुरक्षा सम्बन्धी विधेयक, औद्योगिक सम्पत्ति सम्बन्धी विधेयक, निकासी पैठारी खेलकुद सम्बन्धी विधेयक, बैंक तथा वित्तीय संस्था र अरू विषयसँग सम्बन्धित विधेयक पनि कानून बन्न पाएनन्। संसद सचिवालयका सहसचिव सीता काफ्ले वाग्ले भने प्रतिनिधि सभा नभए पनि राष्ट्रिय सभाले संकल्प प्रस्ताव, ध्यानाकर्षण प्रस्ताव, जरुरी सार्वजनिक महत्वको प्रस्तावको माध्यमबाट नीतिगत तहमा रूपान्तरणको प्रयास गर्न सक्ने बताउनुहुन्छ।
अब सभा अधिवेशन अब आह्वान गर्न राष्ट्रिय सभाको मात्र पनि गर्न सक्ने अवस्था हुँदाखेरिमा सङ्कल्प प्रस्तावहरू, त्यहाँ विभिन्न प्रादेशिक सरकारका विषयहरू, शून्य समय, विशेष समय होइन, संसदीय औजारहरूको प्रयोग त सभामा समितिमा गरेर सरकारलाई सहजीकरण पनि गर्ने र सरकारले केही कामहरू गलत केही भयो भनेदेखि त्यसको निगरानी गर्ने, निर्देशनहरू दिने विषयहरू हुन सक्छन्।
कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका सूचना अधिकारी भूमिनन्द खनाल पनि कानुनहरू ल्याउन सरकार तत्पर रहने बताउनुहुन्छ। कुनै विषयमा कानुन विहीनताले अप्ठ्यारो पर्ने अवस्था आउन नदिने उहाँको भनाइरहेको छ। समय सापेक्ष रूपमा कानुनहरू नबन्दा प्राकृतिक स्रोत व्यवस्थापनको विषय चुस्त हुन सकेको छैन। पुरानै कानुनहरूका कारण प्राकृतिक स्रोत मार्फत लिन सकिने आर्थिक फाइदा पनि लिन नसकिएको यसै क्षेत्रका विज्ञहरू बताउँछन्। अर्कोतर्फ संघबाट बन्नुपर्ने कानुन नबन्दा कतिपय अवस्थामा प्रदेश र स्थानीय सरकारले पनि अप्ठ्यारो भोगिरहेका छन्।
प्रतिनिधि सभा विघटन भए पनि माथिल्लो सदन मानिने राष्ट्रिय सभा कायमै छ। यो सदन अविच्छिन्न रहन्छ, अर्थात् सधैँ कायम रहिरहन्छ। यस्तै सातै प्रदेशका प्रदेश सभाहरूले पनि आफ्नो काम गरिरहेका छन्। प्रदेशले संविधानको अनुसूची 6 अनुसार प्रदेश स्तरको विद्युत, सिंचाई र खानेपानी सेवा, परिवहन, भूमि व्यवस्थापन, जग्गाको अभिलेख, प्रदेशभित्रको वन, जल, वातावरण व्यवस्थापनमा कानून बनाउन सक्नेछ। सोही अनुसार प्रदेशले कानून बनाएका छन्, तर साझा अधिकार सूचीमा रहेर कानून बनाउन भने समस्या भएको छ। संविधानको अनुसूची 7 ले संघ र प्रदेशको साझा अधिकार सूचीको व्यवस्था गरेको छ, जहाँ प्रदेश सीमा नदी, जलमार्ग, वातावरण संरक्षण, जैविक विविधता, प्राकृतिक तथा गैर प्राकृतिक विपद पूर्व तयारी, उद्धार तथा राहत र पुनर्लाभ जस्ता अधिकार पर्दछन्। पर्यटन, खानेपानी तथा सरसफाई, अन्तर प्रादेशिक रूपमा फैलिएको जंगल, हिमाल, वन संरक्षण क्षेत्र, जल उपयोग, भूमि नीति र सो सम्बन्धी कानूनको विषय दुवै तहको सरकारको क्षेत्राधिकारभित्र रहेको छ। संविधानको साझा अधिकार सूचीमा रहेका यी अधिकार कार्यान्वयनका लागि कानून आवश्यक पर्छ, तर यी विषयमा संघीय सरकारले कानूनहरू बनाएपछि मात्रै प्रदेश सरकारले बनाउनुपर्छ। संघीय सरकारले समयमा नै यस्ता विषयमा कानून नबनाउँदा त्यसको प्रत्यक्ष असर प्रदेशमा परिरहेको छ। प्रदेश सभाले प्राकृतिक स्रोत व्यवस्थापनसँग सम्बन्धित कानूनहरू निर्माण र कार्यान्वयनमा के कस्तो चुनौती महसुस गरेका छन् अनि कुन प्रदेशले प्राकृतिक स्रोत व्यवस्थापनसँग कस्ता खालका कानून बनाएका छन्, सुनौ सहकर्मी बुना घिमिरेको यो रिपोर्टबाट।
कोशी प्रदेशको पर्यटन, वन तथा वातावरण मन्त्रालय मार्फत कोशी प्रदेश वातावरण संरक्षण ऐन 2076 बनाइएको छ। यसलाई समय सान्दर्भिक बनाउँदै 2081 माघमा संशोधन पनि गरियो। वातावरणीय ह्रासबाट मानव, वन्यजन्तु, वनस्पतिलाई जोगाउने उद्देश्यले यो ऐन बनाइएको हो। प्रदेश बिउ बिजन सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक 2081, प्रदेश कृषि व्यवसाय प्रवर्धन अनुदान सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2077, प्रदेश वनको व्यवस्था गर्नको लागि बनेको विधेयक 2076 पनि प्रदेश सभाबाट बनेको छ। सभामुख अमरबहादुर विष्ट संघमा कानून नबन्दा साझा अधिकारका विषयमा कानून बनाउन बाधा रहेको बताउनुहुन्छ।
अब हामीले वनसँग सम्बन्धित कानुन त योभन्दा अगाडि चल्दै गरेको अधिवेशनमा हामीले बनाइ नै सकेका छौँ। अब अन्य कानुनहरू खास गरी चाहिँ साझा अधिकार क्षेत्रका कुराहरू चाहिँ केन्द्रसँग बाजिने कानुन प्रदेशले बनायो भने स्वतः निष्क्रिय हुने संवैधानिक व्यवस्था अन्तर्गत अब अहिले त्यो बन्ने अवस्थामा छैन।
मधेस प्रदेश सभामा भने यो कार्यकालमा मात्रै कुल 22वटा विधेयक दर्ता भएका थिए। तीमध्ये 3वटा प्राकृतिक स्रोत व्यवस्थापन बारे रहेका छन्। मधेस प्रदेश सभाले पहिलो कार्यकालमा नै प्रदेश पर्यटन प्रवर्धन तथा व्यवस्थापन गर्न बनेको विधेयक 2077 पारित गरेको थियो। त्यसबाहेक सँगसँगको साझा अधिकार सूचीमा रहेका प्राकृतिक स्रोत व्यवस्थापनको विषयमा कानून बनेको छैन। संघले कानून नबनाइदिँदा प्रदेश सभामा दर्ता भएको प्रदेश निजामती सेवा ऐन 2077लाई संशोधन गर्न बनेको विधेयक 2081 समेत निष्क्रिय हुने अवस्था आएको सभामुख रामचन्द्र मण्डलले बताउनुभयो। बागमती प्रदेश सभामा यही भदौ 20 गते मात्रै प्रदेश खानेपानी तथा सरसफाई सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक दर्ता भएको छ। अरू विषयका एकल अधिकारका कानून पनि सभाले बनाएको छ। तर साझा अधिकार सूचीमा रहेका भूमि व्यवस्थापन, जग्गाको अभिलेख, खानी अन्वेषण र व्यवस्थापन जस्ता विषयमा कानून बनाउन नसकिएको प्रदेश सभा सचिवालयले जनाएको छ। तर संघबाट कानून बनेर नगए पनि प्राकृतिक स्रोतसँग सम्बन्धित आन्तरिक कानून बनाउन खासै समस्या नहुने सांसद भारती पाठक बताउनुहुन्छ।
खानेपानी तथा सरसफाई ऐनको चाहिँ हामी अगाडि बढाउँदैछौँ होइन। अब त्यो सङ्घीय ऐनसँग नबाजिने गरी हामीले कतिपय ऐनहरू अगाडि बढाउने कुरा हो। अब त्यसको लागि चाहिँ प्रेजेन्ट सङ्घको ऐन जे छ अहिले भइरहेको वर्तमान ऐन, त्यो वर्तमान ऐनलाई टेकेर नबाजिने गरी प्रदेशले अगाडि बढाउनु पर्ने हुन्छ होइन। अब भूमिको हकमा चाहिँ अब समस्या यो सङ्घबाटै अब भएको थियो। अब हामीले अलिअलि वनको मुद्दा र अनि भूमि अधिकारको विषयमा जनताले पाउने भूमिहीनहरूको लागि अलिकति विषयहरू अगाडि बढाइराखेको थियो। सिँचाइको हिसाबले सङ्घीय ऐनबाटै कतिपय कुराहरू अगाडि बढ्ने स्थानीयले नै अगाडि बढाइराखेको छ। त्यसले गर्दाखेरि एउटा खालको अन्यलता हुन्छ कि भन्ने चाहिँ हो, तर त्यसलाई इम्प्लिमेन्टेसन गर्ने काममा चाहिँ अगाडि बढ्न सकिन्छ भन्ने लाग्छ मलाई।
एकल अधिकारभित्रका कानून बनाउन प्रदेश सभालाई बाधा नपरे पनि साझा अधिकारभित्रका कानून बनाउन संघीय कानून आवश्यक पर्छ। प्रतिनिधि सभा नहुँदा प्रदेशमा पनि कतिपय कानून निर्माणको प्रक्रिया रोकिने अवस्था छ। गण्डकी प्रदेशका सभामुख कृष्ण धिताल संघबाट कानून बनेर नआए पनि प्रदेशको अधिकारभित्र पर्ने कानूनहरू बनाएर कार्यान्वयन गर्ने रणनीतिमा रहेको बताउनुहुन्छ।
पहिला वनसँग सम्बन्धित एउटा कानुन बनाउन खोजेका थियौँ, बनायौँ पनि, तर त्यो अदालतमा एउटा मुद्दा परेको छ, त्यो कार्यान्वयन गर्न सकिरहेका छैनौँ। अहिले अरू हामीले गाँजा खेतीसँग सम्बन्धित एउटा विधेयक ल्याउन खोजेका छौँ। अरू त्यस्तो धेरै अहिले विधेयक बनाउनेतिर हामी छैनौँ। अरू एउटा हाम्रो खानीसँग सम्बन्धित एउटा विधेयक छ, त्यो लगभग समितिबाट त्यो पारित भइसकेको छ र अब हामी त्यसलाई सदनमा एकै दिन त्यसलाई हामी पास गरेर अगाडि बढाउन सकिन्छ।
लुम्बिनी प्रदेश सभामा यो कार्यकालको छैटौं अधिवेशन सकिँदासम्म 19वटा विधेयक दर्ता भएकोमा 15वटा पारित भएका छन्। प्रदेश विपद व्यवस्थापन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक बाहेक अरू प्राकृतिक स्रोत व्यवस्थापनसँग सम्बन्धित छैनन्। संघले समयमा नै कानून नबनाइदिँदा भूमि, जलस्रोत, विद्युतीय आयोजना जस्ता विषयमा कानून बनाउन नसकिएको लुम्बिनी प्रदेशका सभामुख तुलाराम धरती मगरले बताउनुभयो। कानून बनाउन नपाउँदा प्रदेशभित्रका प्राकृतिक स्रोतहरू उपयोग समेत गर्न नपाइएको उहाँको भनाइ छ। संविधानले व्यवस्था गरे अनुसार राज्य शक्तिको बाँडफाँडमा संघले कानून बनाएरै प्रदेशलाई अधिकार प्रत्यायोजन गर्नुपर्ने विषय ओझेलमा परेको छ। कर्णाली प्रदेश सभाले भने आफ्नो दोस्रो कार्यकालको छैटौं अधिवेशनसम्म 20वटा विधेयक दर्ता भएकोमा 6वटा पारित गरेको छ। पारित भएको विधेयक कुनै पनि प्राकृतिक स्रोत व्यवस्थापनको विषयका छैनन्। प्राकृतिक स्रोत व्यवस्थापनको बारेमा प्रदेश सरकारले आवश्यक ठानेका विषयमा आन्तरिक कानूनहरू बनाउन अप्ठ्यारो नहुने कर्णाली प्रदेशका सचिव जीवराज बुढाथोकीको भनाइ छ।
कतिपय कुराहरू चाहिँ अब त्यो एकल सूचीमा पनि छन्, कतिपय चाहिँ तपाईँको चाहिँ सङ्घ र प्रदेशको बिचमा पनि गर्ने कुरोहरू छ। अब अहिले हामी कहाँ चाहिँ वन, वातावरण, पर्यटन यति विषयमा मात्रै चाहिँ ऐन कानुनहरू बनेका छन् योभन्दा पहिला होइन। उद्योग, व्यापार, वन, वातावरण यतिमा मात्रै बनाएको छ। अब यो बाहेक अरू जलविद्युत सम्बन्धी पनि आएको छ, तर त्यो चाहिँ विचाराधीन छ, त्यो पारित भएको छैन। त्यो समितिमा छ। सरकारले जे कुरा आवश्यक ठान्छ त्यो कुरा ल्याउँछ, त्यो कुरा डिबेट हुन्छ, त्यो कुरालाई छलफल गराएर पारित गराएर ऐनलाई प्रकाशित गराइदिने काम मेरो हो होइन।
यो कार्यकालको छैटौं अधिवेशन सकिँदासम्म सुदूरपश्चिममा 20वटा विधेयक दर्ता भएकोमा 15वटा पारित भएका छन्। अघिल्लो कार्यकालमा यो सभाले वातावरण संरक्षण अध्यादेशलाई प्रतिस्थापना गर्ने विधेयक 2077, सुदूरपश्चिम प्रदेश पर्यटन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2077 पारित गरेको छ। केही उद्योग तथा वन सम्बन्धी ऐनलाई संशोधन गर्न बनेको विधेयक, सुदूरपश्चिम प्रदेश जीवनाशक विषादी व्यवस्थापन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक दर्ताको अवस्थामा छ। त्यसबाहेक प्राकृतिक स्रोतसँग सम्बन्धित अरू विधेयक छैनन्। प्रतिनिधि सभाको विघटनले साझा अधिकार सूची कार्यान्वयनको लागि आवश्यक कतिपय कानून निर्माणको काम प्रदेशमा प्रभावित हुने देखिन्छ।
हामीले रिपोर्टबाट थाहा पायौं, प्रदेश सभाले आफ्नो अधिकार क्षेत्रभित्रका ऐनहरू बनाइरहेका छन्, तर संघीय कानून अनुसार बनाउनु पर्ने कानून प्रदेश एक्लैले बनाउन सक्दैन। संघीय कानून नबन्दा प्राकृतिक स्रोत व्यवस्थापनमा पनि असर परिरहेको छ। अब भने रेडियो कार्यक्रम दिगो राम्रोमा विज्ञको विचार सुन्ने बेला भएको छ। विद्युत विधेयक, जलस्रोत विधेयक, निर्माण सामग्री व्यवस्थापन सम्बन्धी विधेयकहरू समय सान्दर्भिक भएर पारित हुन नसक्दा यसको असर के पर्छ भनेर हामीले यसै क्षेत्रका जानकार तथा विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक मुकेश काफ्लेसँग सोधेका छौँ।
पहिलाका चाहिँ विधेयकहरू चाहिँ समयानुकूल परिमार्जन गर्न जानुपर्ने आवश्यकताले प्राकृतिक स्रोत बाँडफाँड सम्बन्धी विद्युत ऐन जस्ता विषयहरू पनि संशोधन तथा पुनर्लेखन गरी पेश गरिएको अवस्था थियो। यी विधेयकहरू अत्यन्तै जरुरी थिए। अब प्राकृतिक स्रोतमा मूलत मैले जलस्रोतको विषय यहाँ अलिकति जोड्न चाहेँ। जलस्रोत विधेयक संशोधन गरेर स्थानीय तह, त्यसपछि प्रदेश र सङ्घीय सरकारका अधिकारका क्षेत्रहरू बाँडफाँड गर्ने, एकीकृत रूपमा यसलाई प्रयोग गर्ने एउटा मोडालिटी बनाउने भन्ने एउटा परिकल्पना गरिएको थियो र त्यो बीचमा यो विधेयक चाहिँ पास पनि हुन्थ्यो, तर बीचमा एउटा यो बाँध सुरक्षा सम्बन्धी विषयलाई लिएर अलिकति राजनीतिक ढङ्गले पनि चासो राखियो र त्यसलाई पछि संशोधन राष्ट्रिय सभाले संशोधन गरेर मोर क्लारिफाई गरेको अवस्था थियो। बाँध सुरक्षा र संरक्षण भन्ने गरी अलिकति क्याटेगोरी छुट्याएर त्यसपछि प्रतिनिधि सभामा आएर पास हुनुपर्ने भने विद्युत विधेयक त अझ महत्त्वपूर्ण थियो, किनभने अब हामी विद्युतमा जलविद्युतको बढी कुरा गर्छौँ, निजी क्षेत्रलाई जलविद्युत व्यापारमा संलग्न गराउनु पर्ने अत्यन्त आवश्यकता थियो। अहिलेको ऐनले चाहिँ विद्युत प्राधिकरणलाई चाहिँ एकाधिकार दिएको अवस्था छ, निजी क्षेत्रलाई चाहिँ विद्युत व्यापारकोमा संलग्न गराउने ढोका खोल्नु चाहिँ विधेयक अत्यन्त महत्त्वपूर्ण थियो। त्यसपछि निजी क्षेत्रले उठाएका कैयौँ मागहरूलाई सम्बोधन गर्नुपर्ने पर्ने थियो। त्यसकारणले यसले अलिकति ऊर्जा र जलस्रोतको विकासमा चाहिँ अलिकति हामीलाई कानुनी अडचनहरू चाहिँ थप लम्बिने अवस्था चाहिँ सिर्जना भयो।
भूमि विधेयकको कुरा अनि निर्माण सामग्री विधेयकको कुरा पनि यो प्राकृतिक स्रोत साधनसँग
हजुर, त्यो अब बालुवा गिटी उत्खननका विषयहरूका कुराहरू पनि जोडिएका छन्। यो पनि प्राकृतिक सौन्दर्य हो, यो पनि अनियन्त्रित दोहनले गर्दाखेरि हामीलाई यसले चाहिँ वातावरणमा पारेका प्रभावहरू, प्रतिकूल प्रभावहरूलाई चाहिँ न्यूनीकरण गर्ने एड्रेस र यो पनि अब प्राकृतिक सम्पदा र हाम्रो स्रोत पनि हो, आय आर्जनको स्रोत पनि हो। त्यसलाई व्यवस्थित ढङ्गले हामीले बिक्री पसल गर्दाखेरि यसले आम्दानीको स्रोत पनि बन्न सक्थ्यो।
यो विधेयकहरूले खास गरी तीन तहको अधिकार क्षेत्रको विषय, प्राकृतिक स्रोत साधनको कुन तहले कुनसम्मको अधिकार प्रयोग गर्ने भन्ने लगायतका विषयहरूलाई पनि समेटेको थियो। यो सङ्घीयता आइसकेपछि आएको विधेयक भएको कारणले गर्दाखेरि सङ्घीय संरचना अन्तर्गत यो विधेयकलाई अगाडि बढाउन खोजिएको थियो। तीन तहको अन्तर सम्बन्धमा पार्ने असरहरू चाहिँ के हुन्छ?
मुख्यतः प्रदेशको भूमिकाप्रति चाहिँ आम जनतामा, जनमानसमा सकारात्मक सोच कहीँ पनि पाइँदैन, किनभने प्रदेशले पनि चाहेको अधिकार प्राप्त गर्न सकेन, संविधानले परिकल्पना गर्ने गरे बमोजिमको आफ्नो चाहिँ क्षेत्राधिकारभित्र रहेको अधिकार पनि चाहिँ कानुनको अभावमा एक्सर्साइज गर्न सकेन। त्यसले गर्दाखेरि
यस्तोमा के हुन्छ? प्रदेशहरूले साझा अधिकारसँग सम्बन्धित विषयमा आफै कानुन बनाउन सक्दैन?
सीमितता छ, केही सीमितता छ, तर सबै हकमा त बनाउन सक्ने कुरा भएन नि त। अब चाहिँ जस्तो जलस्रोतका विषयमा सङ्घ प्रदेशले आफ्नो क्षेत्राधिकार भएभित्र रहेका संविधानले दिएका केही विषय त बनाउन सक्ने भयो, तर प्राकृतिक स्रोतको बाँडफाँड त सङ्घको हरेक प्रदेशको आफ्नो क्षेत्राधिकार मात्र पर्ने कुरा भएन। यो त अन्तर प्रदेश भएर पनि चाहिँ जस्तै नदीहरू भनौँ न, नदीहरू त अन्तर प्रदेश भएर बग्ने भए चाहिँ निकायहरूको त्यसमा चासो हुने भयो होला। त्यस कारणले त्यसलाई त अब सङ्घले नै एउटा कानुन बनाइदिएपछि मात्रै प्रदेशका अधिकारहरूको विषयहरू डिफाइन हुने होला नि त। यद्यपि विवादहरू अब त्यसमा सिर्जित हुन्छन्, फेरि प्रदेश प्रदेश बिचका प्राकृतिक स्रोत बाँडफाँडका विवादहरू हामीले अन्यत्रको अभ्यास हेरौँ भने त्यो पनि देखिन्छन्। त्यस कारण मूल रूपमा त अब मूल कानुन बन्न पर्यो, त्यो कानुनको आधारमा रहेर त्योसँग नबाँझिने गरी प्रदेशहरूले पनि आफ्नो कानुन बनाएर एक्सर्साइज गर्न सक्ने भए कन्सेप्ट चाहिँ अब त्यही नै हो।
भनेपछि यो अवस्थामा प्राकृतिक स्रोत साधनको व्यवस्थापन र उपयोगलाई कसरी व्यवस्थित बनाउन सकिन्छ त?
अब अहिले त जसरी चलेको छ त्यसै गरी चल्ने भयो कानुनी हिसाबमा।
कुराकानी र समयका लागि विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक मुकेश काफ्लेलाई धन्यवाद। उहाँसँग सहकर्मी रघुनाथ बजगाईले कुराकानी गर्नुभएको हो। अब एकैछिन भूमि सम्बन्धी विधेयकको बारेमा पनि कुरा गरौं। भूमि सम्बन्धी विधेयक पनि पारित हुन नसक्दा यसको असर केही पर्छ? हामीले यसै विषयमा भूमि अधिकार कर्मी विश्वास नेपालीसँग कुराकानी गरेका छौँ।
नेपालमा करिब 15 लाख भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अवस्थित बसोबासी छन्। यो समस्या समाधान गर्नको लागि चाहिँ नेपालको संविधानको धारा 40 मा दलितको हकमा स्पष्टै रूपमा भूमिहीन दलितलाई एकपटक जग्गा र घरवास दिने कुरा उल्लेख छ। धारा 51 मा पनि भूमिहीनहरूको व्यवस्थापनको कुरा, साना किसानको व्यवस्थापनको कुराहरू छ। यसको लागि चाहिँ यो भूमि सम्बन्धी ऐन 2021 को 7औं र 8औं संशोधन भएको थियो, त्यसले पनि समेट्न सकेन। किनभने भूमिहीनहरूको बसोबास रहेको क्षेत्र भनेको वन क्षेत्रको, सामुदायिक वनको केही मान्छेहरू मध्यवर्ती क्षेत्रमा बस्नु भएको थियो। अधिकांश मान्छेहरूलाई चाहिँ विद्यमान कानुन यो भूमि सम्बन्धी ऐनको 8औं संशोधनले स्पष्टै भनेको थियो, तर वन ऐन र निकुञ्ज ऐन जसले होल्ड गरेर अर्थात् जसले कार्यान्वयन गरिराख्नु भएको थियो उहाँहरूले चाहिँ सपोर्ट नगर्दाखेरि चाहिँ भूमि ऐनले मात्रै भएन भनेर वन ऐन र निकुञ्ज ऐनलाई पनि केही बुँदा संशोधन गरेर भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अवस्थित बसोबासीको एक पटकको लागि समस्या समाधान गरौँ भनेर यो कानुन विधेयकको रूपमा आएको थियो, तर पारित हुन नपाइकन अहिले शून्यताको समयमा गएको छ। यसले गर्दा चाहिँ देशभरिका 13 लाख मान्छेको निवेदन परेको थियो र बाँकीको प्रक्रिया अघि बढिरहेको थियो।
सङ्घले कानुन नबनाएसम्म प्रदेश र स्थानीय तहले कानुन बनाउन सक्ने अवस्था हुँदैन। यो हुँदा भूमिहीनको जति पनि समस्या थियो, यो समस्या अब कसरी समाधान गर्न सकिएला?
यो नेपालको संविधान अनुसार जग्गा वितरण वा व्यवस्थापनको काम भनेको सङ्घीय सरकारकोमै छ। त्यसलाई कार्यान्वयनमा सघाउने काम भनेको प्रदेश र स्थानीय तहहरूले गर्ने हुन् र अहिले पनि त्यही गरिराखेका हो। भूमि सुधार मन्त्रालयले चाहिँ आगामी कार्तिक मसान्तसम्मको लागि चाहिँ त्यो फाइलहरू जहाँ जहाँ जुन अवस्थामा छन् त्यसलाई चाहिँ भूमि व्यवस्था मन्त्रालयको आफ्नो मातहतको निकायमा मालपोत र नापी कार्यालयमा चाहिँ पेश गर्ने र यदि पूर्जाहरू बनिसकेको र निर्णय भइसकेको छ भने वितरण गर्ने भनेर एक महिनाको समय अवधि दिएर अहिले भूमि आयोग खारेज चाहिँ गरेको छ। सरकारले पनि एउटा सानो आयोग वा समिति बनाएर वा स्थानीय सरकारलाई नै यो फाइलहरू जुन जुन निवेदनहरू दिएको छ त्यो सबै स्थानीय तहमा भएको हुनाले कम्तीमा यो निवेदन लिने, निवेदन लिएर त्यसलाई एउटा सत्यापन गर्ने, प्रमाणीकरण गर्ने र टुङ्गो लाउने, कति भूमिहीन हुन्, कति भूमिहीन दलित हुन् र कति हुन् अवस्थित बसोबासी हुन् र कतिले जग्गा दिनुपर्ने हो भन्ने काम चाहिँ स्थानीय सरकारलाई त्यो विवरण चाहिँ फाइनल गर्ने जिम्मा चाहिँ अहिलेको सरकारले दिन सक्छ र स्थानीय सरकार सञ्चालन ऐन 2074 पनि त्यो काम चाहिँ स्थानीय सरकारले गर्न सक्छ भन्छ।
कुराकानीका लागि भूमि अधिकारको विषयमा आवाज उठाउँदै आउनुभएका अधिकारकर्मी विश्वास नेपालीलाई धन्यवाद। उहाँसँग सहकर्मी सम्झना श्रेष्ठले कुराकानी गर्नुभएको हो।
हरित अभियान। अब हरित आर्थिक वृद्धिका अभ्यासबारे सुनौ।
झापा मेचीनगरका कैलाश कार्की काठ र बाँसबाट मुढाहरू निर्माण गर्नुहुन्छ। पहिले प्लास्टिकबाट बनाइएका यस्ता सामान अहिले काठ र धागोबाट बनाइन्छ। वातावरण मैत्री यस्ता मुढा र डाइनिङ टेबलहरूको माग बजारमा राम्रो छ भने कमाई पनि उत्तिकै राम्रो। उहाँसहित गाउँका सबैले मुढा बनाउँछन्।
नमस्कार, मेरो नाम कैलाश कार्की, मेचीनगर 12, नयाँ बस्ती, झापा। मुढाको चाहिँ हामीले यो प्लास्टिकको कुर्सीहरू भन्दा पनि मुढाको धेरै उपभोग भएको छ र डाइनिङ टेबलहरू पनि हामी मुढाकै उत्पादन गरेका छौँ। सुपथ मूल्यमा हामी यहाँदेखि अन्य ठाउँ सबै नेपाल अधिराज्यभरि नै पठाउँछौँ। यो तपाईँको होटेल उन्दी पनि लिन्छन् अनि गाउँघरमा बढी मात्रामा कुर्सीको भन्दा पनि उपयुक्त, प्लास्टिकको कुर्सी भन्दा पनि मुढा नै उपयुक्त हुन्छ भनेर लिन्छन् मान्छेहरूले। प्लास्टिक बिनाको डाइनिङ टेबल चाहिँ हामी यो हेलमेट मुढा यो डोरीबाट बनाउँछौँ। बढी टिकट हुन्छ, 2-4 वर्षभन्दा बढी जान्छ। उनीहरूको मागमा हामीले पुर्याउन सकेका छैन सामानहरू। नेपालको हर बखत ठाउँमा पुग्छ, नेपाल अधिराज्यहरू नै घुम्छ। यो वर्षमा तपाईँको 1-2 करोड मुढा जान्छ। हाम्रो अहिले स्थापित यो गाउँमा नयाँ बस्तीमा लगभग तपाईँको 100 घर जति होला। यसमा पनि मेरो रोजगारी गर्नेहरू त लगभग तपाईँको 30-35 जना होला। म उनीहरूसँग जति उत्पादन भएको चिजहरू म अरू पनि अरूले बनाएको पनि म खपत आफै गर्छु, लिन्छु, म बाहिर पठाउँछु यहाँबाट। तपाईँको एउटा मुढा हामीसँग यहाँबाट होलसेल दाममा लगभग भन्नुहोस् 180 रुपियाँ गोटा जस्तो जान्छ होलसेलमा
त्यस्तो चाहिँ 1 करोड जति वर्षमा बेच्नुहुन्छ।
बेचिन्छ। 1 करोडभन्दा बढी नै बिक्छ। माग हुन्छ एकचोटिमा तपाईँको यहाँबाट भनौँ न 200-300 बिटा जान्छ भनेपछि त 12वटा हुन्छ। त्यो अब त्यसको लोखाजोखै हुँदैन। अहिलेसम्म यहाँको जति 100 घरले बनाउँछ उनीहरूको रोजीरोटी यसैबाट छ।
झापा मेचीनगरका कैलाश कार्कीलाई धन्यवाद।
तपाईँ पनि आफ्ना समुदायमा भएका यस्तै हरित अभ्यास सुनाउन र कार्यक्रमबारे सल्लाह सुझाव प्रतिक्रिया दिन चाहनुहुन्छ भने हामीलाई फोन गरेर भन्नुहोस् है। तपाईँको समुदायका अभ्यास अनि कार्यक्रमबारे सल्लाह सुझाव र प्रतिक्रिया हामी कार्यक्रममा समावेश गर्नेछौँ। हामीलाई फोन गर्नका लागि नेपाल टेलिकम प्रयोगकर्ताले 1660 01 34567मा फोन गरेर रेकर्ड गराउनुहोला। फोन गर्दा पैसा लाग्दैन।
रेडियो कार्यक्रम दिगो राम्रो सुनेपछि तपाईँले पनि हामीलाई प्रतिक्रिया दिन सक्नुहुनेछ। जाँदा जाँदै एउटा जानकारी, मानव गतिविधिहरूले पृथ्वीको मौसमलाई नै परिवर्तन गरेको पुष्टि भएको छ। तस्मानिया विश्वविद्यालयका वैज्ञानिकहरूले एउटा नयाँ अध्ययन गरेका थिए। उक्त अध्ययनले मानव गतिविधिहरूले विश्वभरमा वनमा हुने आगलागीको मौसम औसत 40 दिनले बढाएको खुलासा गरेको छ। यो अध्ययन अन्तर्राष्ट्रिय जर्नल नेचर इकोलोजी एन्ड इभोल्युसनमा प्रकाशित छ। हिजो आज विश्वमा हुने आधाभन्दा बढी वन डढेलो अप्राकृतिक रूपमा भइरहेको छ भन्नुको मतलब यस्तो खालको वन डढेलो प्राकृतिक रूपमा हुँदैन थियो। पहिले वन डढेलो प्राय चट्याङबाट र सुक्खा मौसममा हुने गर्थ्यो, तर अनुसन्धानले मानव हस्तक्षेपहरूले आगोको समय परिवर्तन गरेको पुष्टि गरेको छ। जस्तै खेतमा बालीनाली र अवशेषहरू जलाउने, जमिन सफा गर्ने र आकस्मिक आगो लगाउने जस्ता गतिविधिहरूले यो परिवर्तन ल्याएको हो। आफ्नो अध्ययनमा अनुसन्धानकर्ताहरूले विश्वभरका 700 भन्दा बढी पारिस्थितिक क्षेत्रहरूबाट इन्धनको ओसिलोपन र बिजुलीको डेटा विश्लेषण गरेका थिए। वैज्ञानिकहरूका अनुसार सबैभन्दा ठूलो परिवर्तन घाँसे मैदानहरूमा देखिएको छ। त्यहाँ मानव गतिविधिहरूले आगोको मौसमलाई लगभग 3 महिना बढाएको छ।
कार्यक्रम दिगो राम्रो तपाईँले हाम्रो वेबसाइट www.afn.org.np बाट वा एन्टेना फाउन्डेसन नेपालको फेसबुक पेज तथा युट्युब च्यानलबाट पनि जुनसुकै बेला सुन्न सक्नुहुन्छ।
आजको कार्यक्रम दिगो राम्रोमा हामीले प्रतिनिधि सभाबाट पारित हुन नसकेका प्राकृतिक स्रोत व्यवस्थापन सम्बन्धी कानूनहरू र तिनको असर प्रदेश सभासम्म पर्यो वा परेन भन्ने विषयमा छलफल गर्यौं। हामीलाई आशा छ यो छलफल तपाईँको लागि पक्कै पनि उपयोगी भयो होला।
रेडियो कार्यक्रम दिगो राम्रो इन्टरन्युज अर्थ जर्नलिजम नेटवर्कको सहकार्य र युरोपियन युनियनको आर्थिक सहयोगमा सञ्चालित media for inclusive green growth परियोजना अन्तर्गत एन्टेना फाउन्डेसन नेपालले उत्पादन गरेको हो।
आजको यो छलफलसँगै रेडियो कार्यक्रम दिगो राम्रोबाट पनि बिदा माग्ने बेला भएको छ। आजको लागि रेडियो कार्यक्रम दिगो राम्रोबाट प्राविधिक साथी विनय अधिकारी र सबै स्थानीय साथीहरूसँगै म सोभिता पनि बिदा हुन्छु। नमस्ते।